हाय हौवा सेवा सेमुना दर्शक नमस्ते, म हुँ यहाँकै राजेश पाल राई र खोटाङ कलाकार समाज काठमाडौँ यानि कि खोटाङ कलाकार समाजले आयोजना गर्न लागिरहेको भव्य अनि सभ्य कार्यक्रमको लागि म रेडी भइसकेँ। याद राख्नुहोस्, यही आउँदो भदौ 4 गते एकाडेमी यानि कि प्रज्ञा भवन कमलादीमा तपाईँ हाम्रो भेटघाट हुनेछ। यहाँहरूलाई मेरो तर्फबाट र आयोजकको तर्फबाट हार्दिक हार्दिक चुला निम्तो छ। फेरि पनि याद राख्नुहोस्, भदौ 4 गते।
हार्दिक नमस्कार, म सुदन किराँती। भव्य सांस्कृतिक साँझमा उपस्थितिको लागि सबैमा हार्दिक निम्तो गर्दछु। आयोजक खोटाङ कलाकार समाज, मिति 2079 भदौ 4 गते, स्थान प्रज्ञा भवन कमलाधी, समय दिउँसो 1 बजे। खोटाङको माटोमा जन्मिएका।
नमस्ते, म गायक धीरज राई। भदौ 4 गतेको दिन प्रज्ञा प्रतिष्ठानमा हुन गइरहेको खोटाङ साङ्गीतिक साँझमा म पनि आफ्ना प्रस्तुतिहरू लिएर आउँदैछु। खोटाङ कलाकार समाजले प्रस्तुत गरेको यो कार्यक्रम दिनको ठिक 1 बजे सुरु हुनेछ र तपाईहरुलाई पनि यदि हामीसँगै नाच्न, रमाउन र आफ्ना कुराहरू प्रस्तुत गर्नको लागि रहर छ भने अवश्य पनि नछुटाउनु होला है त। यो भदौ 4 गते प्रज्ञा प्रतिष्ठान दिनको ठिक 1 बजे।
हे गाइस, खोटाङ कलाकार समाजले बृहत खोटाङ साङ्गीतिक साँझ आयोजना गर्दैछ। यहाँलाई थाहा छ? भदौ 4 गते शनिबार एकाडेमी नेपालको ठुलो हल कमलादी स्थित प्रज्ञा भवन कमलादीमा शनिबार भदौ 4 गते बृहत साङ्गीतिक कार्यक्रम आयोजना हुँदैछ र सम्पूर्ण खोटाङ्गे कलाकारहरूको बृहत जमघटमा भव्य कार्यक्रम हुँदैछ। यहाँ सबैलाई निम्तो छ, कृपया नछुटाउँ यो कार्यक्रम खोटाङ साङ्गीतिक साँझ।
नमस्कार, म गायिका सत्यकला राई। यही आउँदो भदौ 4 गते खोटाङ साङ्गीतिक साँझ 2079 हुँदैछ र यस कार्यक्रममा सम्पूर्ण खोटाङ्गे कलाकारहरू, राजेश पायल राई लगायत सम्पूर्ण खोटाङ्गे कलाकारहरू उपस्थित हुनेछौँ। त्यहाँ हाम्रो सबैको प्रस्तुति हुनेछ, यहाँहरूलाई निम्तो छ र यो कार्यक्रम चाहिँ भदौ 4 गते नेपाल प्रज्ञा प्रतिष्ठानमा दिनको ठिक 1 बजे हुँदैछ। आउनुहोला, यहाँहरूलाई हार्दिक हार्दिक चुलै निम्तो छ। धन्यवाद।
नमस्ते सम्पूर्ण दर्शकवृन्दहरू, म सङ्गीतकार महेश खड्का, खोटाङ सिम्पानी मेरो घर। यही 2079 साल भाद्र 4 गते प्रज्ञा भवन कमलादीमा खोटाङका सम्पूर्ण कलाकारहरूको एउटै मञ्चमा भव्य प्रस्तुति हुन गइरहेको छ। यो प्रस्तुतिको लागि तपाईहरू तयारी हुनुहुन्छ कि हुनुहुन्न आउनका लागि? हामी सम्पूर्ण खोटाङे कलाकारहरू त्यो प्रस्तुतिको लागि तपाईहरूलाई देखाउनको लागि, तपाईहरूसँग भेट्नको लागि आतुर छौँ। तपाईहरू पनि सम्पूर्ण त्यो दिनको कामहरूलाई थाती राखेर भदौ 4 गते प्रज्ञा भवन कमलादीमा खोटाङ कलाकारहरूको, खोटाङे सम्पूर्ण कलाकारहरूको त्यो साङ्गीतिक साँझ हेर्नका निम्ति अवश्य पाल्नुहोला भन्ने विनम्र अनुरोध गर्न चाहन्छु।
सेवा नमस्कार, म गायिका पार्वती राई। खोटाङ कलाकार समाजले यही भदौको 4 गते बृहत साङ्गीतिक कार्यक्रम आयोजना गर्न गइरहेको छ। यस कार्यक्रममा हजुरहरू सम्पूर्णलाई हार्दिक चुलो निम्तो छ। मेरो तर्फबाट पनि धन्यवाद।
नमस्कार, म शशि बाङदेल। यही भदौ 4 गते कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा हुन गइरहेको खोटाङ कलाकार सङ्घको बृहत सांस्कृतिक कार्यक्रममा भेला भई भव्य र सभ्य रूपमा सफल पारौँ। धन्यवाद।
नमस्कार, म राई नवीन, गायक तथा सङ्गीतकार। खोटाङ कलाकार समाजले यही भदौ 4 गते कमलादीमा भव्य रूपमा साङ्गीतिक कार्यक्रमको आयोजना गरिरहेको छ। यहाँहरू सम्पूर्णलाई भदौ 4 गते 1 बजे कमलादीमा आएर कार्यक्रमलाई भव्य रूपमा सफल बनाउनको निम्ति म हार्दिक अनुरोध गर्दछु। सेवा, नमस्कार।
हेलो नमस्ते, म हुँ तपाईँहरूकै प्रिय गायक अनि सङ्गीतकार विनोद खम्बु। यही आउँदो भदौ 4 गते काठमाडौँ प्रज्ञा भवनमा प्रथम ऐतिहासिक साङ्गीतिक साँझ खोटाङ कलाकार समाजले गर्दैछ। तपाईँहरूलाई चुले निम्तो गरे, आउनुहोस् है। Thank you. जय खोटाङ।
सेवा सेवना नमस्कार। म कवि तथा गीतकार टिका चामलिङ, साथै रावासा प्राज्ञिक समाज नेपालका अध्यक्ष र आदिमाझ अनलाइन टेलिभिजनका कार्यकारी निर्देशक।
यही 2079 साल भाद्र 4 गते खोटाङ कलाकार समाजद्वारा आयोजित बृहत खोटाङ साङ्गीतिक साँझ हुन गइरहेको अवसरमा यस कार्यक्रमका प्रति म सर्वप्रथम त मेरो व्यक्तिगत र संस्थागत तर्फबाट कार्यक्रम सफलताको, पूर्ण सफलताको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र खोटाङ भन्नासाथ खोटाङको कला, साहित्य, सङ्गीत जो हामीले बुझेका छौँ, यो क्षेत्रलाई मात्रै अलग्गै दिने हो भने खोटाङ एक प्रकारले अलिकति अपुरो हुन्छ। त्यसैले खोटाङ्गेहरू हामी धेरै नै यस क्षेत्रमा साहित्य, सङ्गीत र कलामा लागि परेका छौँ। त्यही लागि परेको एउटा परिणाम हो खोटाङ कलाकार समाज। र यसले गर्न लागेको, यो संस्थाले गर्न लागेको बृहत साङ्गीतिक साँझमा जहाँ जहाँ पनि हुनुहुन्छ खोटाङ्गेहरू लगायत सम्पूर्ण नेपालीहरू, यहाँले आफ्नो आफ्नो क्षेत्रबाट, आफ्नो आफ्नो तह र तब्काबाट उक्त कार्यक्रमलाई सहयोग गरेर कार्यक्रम पूर्ण सफल बनाइदिनु हुनको लागि यहाँहरू समक्ष म व्यक्तिगत र संस्थागत तर्फबाट विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। नमस्कार, सेवा स्यामुना।
सेवा नमस्ते सबैजनालाई। हामी चाहिँ अहिले कहाँ छौँ रेवत दाई भनिदिनुहोस्। म चाहिँ बबिना किराँती, हाम्रो गाइड रेवत दाई हुनुहुन्छ। रेवत दाई दुवैजनाको तर्फबाट नमस्ते सेवा।
नमस्ते सबैजनालाई, नमस्ते सेवा। खोटाङ कलाकार समाजद्वारा
ले यही भाद्र 4 गते प्रज्ञा भवनमा
4 गते भवनमा चाहिँ ठ्याक्क दिउँसो 1 बजे
बाट खोटाङ
बृहत सांस्कृतिक कार्यक्रम
सांस्कृतिक साँझ भनेर चाहिँ पहिलो खोटाङ कलाकार समाजको कार्यक्रम बृहत रूपमा हुन गइरहेको छ।
हुन गइरहेको छ। उक्त कार्यक्रममा चाहिँ हैन
हामी तपाईँहरू सम्पूर्णलाई निम्तो छ, हार्दिक निमन्त्रणा।
निम्तो छँदैछ
हाम्रो कार्यक्रममा आएर कार्यक्रमलाई सफल पारिदिनु होला, भव्य सभ्य रूपमा सफल पारिदिनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ, होइन दाइ?
र यो एकदम एकदम यो चाहिँ फेरि कस्तो कार्यक्रम भन्दाखेरि तपाईँको सम्पूर्ण खोटाङे कलाकारहरू एउटै स्टेजमा यो पहिलो पटक एउटा कार्यक्रम हुन गइरहेको छ।
भन्दै हामी तपाईँहरूलाई ए यस यस
यो पनि लाइभ कार्यक्रम हो। म्युजिक ट्र्याकहरूमा हामीले गरिदिनेछौँ र हाम्रा अग्रज राजेशपाल राई दाई लगायतका सम्पूर्णको प्रस्तुति रहनेछ।
यो त भन्नै बिर्सेको। खोटाङका सम्पूर्ण अग्रज कलाकारदेखि अहिलेसम्मको होइन गरिरहेको, अहिले धेरै म्युजिकमा स्ट्रगल गरिरहेकोदेखि नृत्यलाई पनि हामीले समावेश गरेको छौँ। सो सबै खोटाङवासी नै हुनेछ होइन।
गायिका मिना राई चाहिँ यस संस्थाका सदस्य पनि हुनुहुन्छ, सदस्य पनि।
इन्भाइट गर्दै हो क्या हामी।
ल म आएँ अब के पऱ्यो?
म चाहिँ सदस्य इन्भाइट गरिदिनुहोस्, इन्भाइट।
हाम्रो कार्यक्रमको बारेमा थोरै भनिदिनुहोस् र कहिले कार्यक्रम छ होइन, निम्तो गर्नु पऱ्यो क्या सबैजना मिलेर।
हाम्रो कार्यक्रम चाहिँ यही आउने भदौको 4 गते हुँदैछ कमलादीको प्रज्ञा भवनमा।
कहाँ पो हुँदैछ? ए कति बजी हो?
11 बजे भनेको छ होइन, कमसेकम 1 बजीभन्दा अगाडि आइपुग्नु होला।
11 बजे, 1 बजे, 1 बजे चाहिँ हो है। ए
पहिला 1 बजी राखेको थियो, अहिले 11:30 बजी पारेको छौँ हामीले।
ए ए
र हामीलाई आशा छ तपाईँहरूको साथ सपोर्ट हामीले 100 to 100% पाउनेछौँ। तपाईँहरूको बृहत उपस्थिति होस् होइन, हाम्रो अपेक्षा प्लस अनुरोध छ तपाईँहरूलाई।
एकदम
आउनु होला हामीलाई हेर्न है
तपाईँहरू बिना हामी र हाम्रो कार्यक्रम अधुरो र अपुरो हुनेछ।
रहनेछ।
रहनेछ।
त्यसकारण हामी सबैको तर्फबाट होइन हार्दिक चुलो निम्तो र हार्दिक अनुरोध, विनम्र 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 विनम्र
यो होइन बात, हार्दिक चुलै निम्तो छ
हामी सबै खोटाङ्गे वासीले तपाईँहरूलाई अनुरोधका साथ हामीले हार्दिक हार्दिक संस्थाको
अनुरोध गर्दछौँ हाम्रो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट है।
एकदम।
तर्फबाट गैर खोटाङ्गेहरूले चाहिँ धेरैले हामी त खोटाङको परिएन भनेर कमेन्टहरू धेरैले गर्नुभएको छ।
परेन भन्नुभएको छ, त्यसो नगरिदिनु होला।
उहाँहरूलाई एकदमै हामीले सहर्ष रूपमा स्वीकार गरेर चाहिँ भदौ 4 गते चाहिँ निमन्त्रणा दिन चाहन्छौँ है त भन्दै thank you so much.
स्वीकार निमन्त्रणा गरेका छौँ।
हस्
हस्,
यतिखेर चाहिँ हाम्रो फ्रेममा हाम्रो खोटाङ कलाकार समाजका सदस्य राजेश राई आइसक्नु भएको छ।
Rajesh Rai welcome.
उहाँ चाहिँ अहिले भर्खरै चाहिँ एउटा रियालिटी सोमा पनि प्रतिस्पर्धा गरिरहनु भएको छ। उहाँलाई भोट पनि गर्नुहोला, सुपरस्टारमा हुनुहुन्छ होइन, सबै तपाईँले हेर्नु होला, सपोर्ट गर्नुहोला।
Singing सुपरस्टारमा हुनुहुन्छ, उहाँलाई भरपुर भोट दिएर चाहिँ हामीले सपोर्ट गर्नुपर्छ।
र हाम्रो संस्थाको सदस्य भएको कारणले उहाँले कार्यक्रमलाई मा चाहिँ निम्तोका लागि दुई शब्द दिनुहुँदैछ उहाँले आफै भन्नुहुन्छ।
इन्भाइट गर्न खोज्दै हुनुहुन्छ।
अब चाहिँ
ओके, धन्यवाद हाम्रो सदस्यज्यू,
सबैजना
मलाई चाहिँ म सदस्य
तपाईँलाई पनि धन्यवाद। अनि हाम्रो कार्यक्रम चाहिँ यही भदौ 4 गते प्रज्ञा भवनमा हुँदैछ र सम्पूर्णलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु।
प्रज्ञा भवनमा
भोट चाहिँ अब अहिले चलिरहेको छ कार्यक्रम नेपाल सिङ्गिङ सुपरस्टार।
सिङ्गिङ सुपरस्टार
यसमा चाहिँ
कति भन्छ है।
कसरी भोट गर्ने पनि आइडिया भनौँ।
टप 18 गइसकेको छ। अनि यसमा चाहिँ अब OSR connect download गरेर सबैले भोट गर्न सक्नुहुनेछ।
त्यो गरेपछि के नम्बर आउँछ कि डाइरेक्ट फोटो आउँछ?
फोटो आउँछ, फोटोमा चाहिँ क्लिक गरे पछाडि त्यहाँबाट चाहिँ भोट गर्न सक्नुहुन्छ।
हस् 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 हस्।
Thank you.
सेवा नमस्कार हवा, म मिना राई।
पेसा गीतै गाउँछु रहरिया मान्छे, सिक्दैछु तपाईँहरूबाटै र तपाईँहरूसँग सिक्दै अगाडि जाने कोसिस गरिरहेको छु। यस संस्थाको चाहिँ म सदस्य। धन्यवाद र तपाईँहरू सम्पूर्णलाई धन्यवाद। Thank you.
नमस्कार, म विक्रम राई, गायक सङ्गीतकार, संस्थाको सदस्य। Thank you.
म चाहिँ गायिका ताया हाङमा राई। मेरो घर चाहिँ खोटाङ खार्मी, हाल चाहिँ उदयपुर, तर अहिले चाहिँ बसोबास गर्दै गरेको चाहिँ गलफुटा स्पेसल चोक। मेरो विधामा चाहिँ म गायिका। Thank you.
सम्पूर्ण नमस्ते, म चाहिँ तपाईँहरूको ज्वाइँ चेला हो। पेसाले चाहिँ गीतकार सङ्गीतकार नै हो। अब त्यति नै भन्न चाहन्छु।
म सचिन राई, घर मेरो बामराङ। म पेसाले गीत गाउँछु। म 2069 सालको खोटाङ सुगम स्टार। धन्यवाद।
म चाहिँ प्रकृति राई, दिप्लुङ गाउँपालिका बतासे। मेरो घर चाहिँ अहिले ललितपुरमा बस्दैछु अनि पेसाले विद्यार्थी, सँगै साङ्गीतिक क्षेत्रमा आबद्ध छु। Thank you.
म चाहिँ रिना दास, मेरो घर चाहिँ दिक्तेल रूपकोट मजागढी नगरपालिका 11 र म चाहिँ साङ्गीतिक क्षेत्रमा आबद्ध छु।
मेरो नाम चाहिँ बबिता राई अनुमा, खोटाङ साकेला गाउँपालिका वार्ड नम्बर 5। यहाँ चाहिँ म ललितपुर लगनखेलमा बस्छु।
विधाले तपाईँ गायिका हुनुहुन्छ होइन? बाँकी चाहिँ म परिचय गरिदिइहाल्छु नि, बस्नुहोस् तपाईँ।
Thank you.
मेरो नाम रोशना राई, मेरो घर बुइपा, म गीत गाउँछु। Thank you.
सम्पूर्णलाई सेवा। मेरो नाम धनीराम नछुङ, मेरो घर दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 2 सोलमा। म विधामा चाहिँ गीत पनि गाउँछु, म लेख्छु पनि, म कम्पोज पनि गर्छु र अहिलेसम्म मैले जतिवटा गीत गाएँ र पार्वती नाना लगायत बबिना किराँती बहिनीसँग गीत गाइयो, तर सबै मेरो आफ्नै रचना हो र कम्पोज पनि मेरो आफ्नै। म यसरी अगाडि बढिरहेको छु। धन्यवाद।
ल नमस्कार यहाँहरू सम्पूर्णमा। म पबिन पल राई, हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 7। विधाले गायन प्लस कम्पोज पनि गर्ने रहर, लेख्न पनि रहर, यस्तै छ। धन्यवाद।
सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम सुमन राई, मेरो घर खोटाङ ऐसेलखरा गाउँपालिका। म चाहिँ अहिले यता काठमाडौँमा सुम्निमा कल्चर एकाडेमीको विद्यार्थी पनि हो। मेरो विधा चाहिँ रहेको छ गायन।
गायन।
नमस्कार, म सिजन राई, दिप्रुङ चोइचोमा। म चाहिँ विधाले चाहिँ सानोतिनो नाटक गर्छु अनि अलिअलि यसो गीतमा म्युजिक भिडियो गर्छु।
अभिनयमा हुनुहुन्छ सिजन राई।
नमस्कार, म चाहिँ खबिराज राई, दिक्तेल रूपाकोट मजुवागढी वडा नम्बर 11। म अब त्यही अब लेख्ने, गीत लेख्ने, सङ्गीत भर्ने त्यस्तै काम गरिन्छ, गाउने पनि गरिन्छ, अलिअलि गरिन्थ्यो भनौँ न, अहिले त अब छोडेको धेरै भइसक्यो। हुन्छ, हस्।
हेलो नमस्ते, म केशव भावुक, मेरो घर दिक्तेल सोलमा। म विधाले गीत गाउँछु।
नमस्कार सेवा, मेरो चाहिँ घर खोटाङको दक्षिणी भेग जन्तेढुङ्गा गाउँपालिका, जन्तेढुङ्गा गाउँपालिका चिसापानी काहुले। मेरो नाम चाहिँ दुर्गा बान्ता राई। पेसाले नयाँ पानाको फोटो जर्नलिस्ट पनि हो अनि सिनेमाटोग्राफर पनि गर्छु, त्यति हो। अनि गीत पनि लेख्छु, जन्तेढुङ्गा गाउँपालिकाको गीत सुन्नुभएको होला, त्यो मेरै मार्फतमा बनिएको गीत हो।
नमस्कार सम्पूर्णमा, म चाहिँ उमेश खड्का, खोट्याङ गाउँपालिका निस्किरामचेबाट, पेसामा चाहिँ गीतकार।
हजुर, सबैजनालाई नमस्कार। यहाँ उपस्थित हुनुभएका म चाहिँ विधा चाहिँ मेरो गीतकार तथा मोडल हो। म चाहिँ खोट्याङ गाउँपालिका वडा नम्बर 9 बाट।
तपाईँको नाम चाहिँ भन्नु?
युरेश।
नमस्कार, म चाहिँ विनोद बस्नेत, खोट्याङ गाउँपालिका वडा नम्बर 9बाट गीत तथा सङ्गीतकार।
नमस्कार हौवा सम्पूर्णमा, म चाहिँ विकास सङ्गम राई, घर चाहिँ दिक्तेल रूपाकोट मजगढी बामराङ। पेसामा चाहिँ गीत गाउँछु, गीत लेख्छु, त्यही।